गाडीमा बाटोमा टायर पङ्चर भयो, तर पनि ट्युबलेस गरिसकेपछि पङ्चर भए पनि हिँडाउनु मिल्दो रहेछ गाडी त, मजाले मजाले हिँडाउनु मिल्दो रहेछ। पङ्चर भए पनि गाडी चाहिँ जति हिँड्दा नि हुने रहेछ। अब आफूले आवश्यकता अनुसार जता हावा हालेर हिँड्ने नि हुने रहेछ, त्यत्तिकै हिँड्दा नि हुने रहेछ, समस्या चाहिँ नहुने रहेछ। ट्युबलेस गरिसकेपछि गाडीमा ट्युबलेस टायरमा चाहिँ समस्या नहुने रहेछ सर। अब यहाँ बनाउँदै हुनुहुन्छ भाइले, हाइड्रोलिकबाट सजिलो निकाल्दो रहेछ। भाइ यो पहिला ट्युबलेस भएको थियो नि यो गाडीमा, यो बाइक, यो टायरमा ए यसमा ट्युबलेस छैन होला होइन?
ट्युबलेस हो। ट्युबलेस हो।
लेकिन हुन त हो, तर यो पहिलोचोटि ट्युबलेस गर्न थालेको कि पहिला ट्युबलेस छ कि छैन हेर न।
छ ट्युबलेस।
छ। ए अनि खोइ त केही मटेरियल केही छैन त।
त्यही त हाल्ने बेला सुकिसक्यो त्यसमा।
भनेपछि योभन्दा पहिला चाहिँ यहाँनिर केही हालेको थिएन, यो कम्पनीबाट जस्तो आएको थियो नि नयाँमा त्यस्तै हो क्या यो।
सुकिसक्यो। आउँदैन।
मैले सिर्फ एउटा टायरमा ट्युबलेस गराएको छु कि सर। ऊ त्यसमा त्यो मुनि जुन छ नि, मुनि राखे स्पेयरवाला पार्ट छ नि एउटा, त्यसमा चाहिँ ट्युबलेस, यसमा चाहिँ हालेको छैन कि मैले त्यसमा त्यो हो।
हजुर। सबै ट्युबलेस हो नि। हजुर।
अनि यहाँ त केही हालेको छैन त।
हाल्नु पर्छ नि, त्यही भन्दा त हावा कम भइरहेछ नि।
ए हो, हालेर राख्यो भने हुन्छ।
हजुर।
भाइ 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 त्यसो गर्दा बिग्रिन्छ, त्यसो गर्दाखेरि त्यो प्वाल पर्छ नि।
हजुर। पर्दैन नि, हामीहरू बनाउँछौँ नि।
हो, कहाँ छ त्यस्तो भएको?
हजुर।
कहाँनिर त्यस्तो भएको छ?
यहाँ छ न पुवाल।
खोइ खोइ
पुवाल छ, थोडा थोडा घोट्नु, स्टिकर लगाउनु त्यहाँ।
ए स्टिकर लाउनु पर्छ, नलाए पनि हुँदैन?
हाल्नु राम्रो हुन्छ फोल्डर बेलामा।
ए ल ल ल, त्यो त मलाई थाहा छैन नि त। यस्तो भएपछि चाहिँ पक्का हुन्छ काम है।
बलिन्छ नि त्यो साटेको।
सानो उमेरमा काम सिकेछौ तिमीले। ए यस्तो काम हामीलाई पनि सिकाउन महिना दिन जति राखेर यहाँ भाइ, महिना दिन जति राखेर हामीलाई पनि काम सिकाउन।
हजुर। नाना जतिमा पेट बनाउँदैन।
केही सिक्दैन? कति समय लाग्छ हामीलाई सिकाउनलाई? भाइ लगभग एक वर्ष
ए एक वर्षमा सबै काम सिक्यो।
सिक्छ। एक वर्षमा तलब दिनु पर्दैन, त्यत्तिकै काम मात्रै लाउने कि हामीलाई। यसो गाडी साडी ठुल्ठुलो गाडीको टायर सायर पनि म बनाइदिइहाल्छु। पहिलाको म मिस्त्री हो नि भाइ, भाइ पहिलाको मिस्त्री हो नि म।
हजुर।
गाडीको टायर खोल्ने होइन, घर बनाउने मिस्त्री।
घर बनाउने मिस्त्री जस्तो मलाई लागिरहेछ। घर बनाउने मिस्त्री जस्तो मलाई लागिरहेछ।
लागिरहेको छैन?
लागिरहेछ।
हो, त्यही त घर बनाउने मिस्त्री। अनि यस्तो यस्तो पनि बनाउने मिस्त्री गर्नु पऱ्यो कि, अब सिक्नु पऱ्यो कि। आफ्नो गाडी बिग्रियाउनु बनाउनु पायो नि त होइन। यो हाइड्रोलिक नभए भए त काम गर्न धेरै गाह्रो हुन्थ्यो नि है बाबु।